Hello, welcome to my channel UK Vlogs। अब अहिले रिसेन्टली टाइममा चाहिँ नेपाली स्टुडेन्टहरू धेरै नै युकेतर्फ पढ्न आउँदैछ। त्यसको सबभन्दा ठुलो इन्क्वायरी के हुन्छ भनेर कसरी हामी बिआरपी बनाउने, कसरी हामी के भन्छ ब्याङ्क एकाउन्ट बनाउने, कसरी सिम कार्ड लिने, त्यो तिन कुरामध्ये सबभन्दा बढी इम्पोर्टेन्ट क्वेसन के हुन्छ भने ब्याङ्क एकाउन्ट कसरी बनाउने। त युकेमा यदि बस्न चाहनुहुन्छ भने ब्याङ्क एकाउन्ट धेरै नै इम्पोर्टेन्ट छ, because without Nepal जस्तो क्यासमा पैसा यहाँ तिर्न पाउँदैनौँ, यहाँ विदाउट ब्याङ्क केही पनि हुँदैन। त आज हामी तपाईँलाई हेराउनेछौँ कि कुन कुन ब्याङ्कको एकाउन्ट खोल्दाखेरि राम्रो हुन्छ यहाँ बस्नलाई र कति दिन लाग्छ। एक्चुअली ब्याङ्क एकाउन्ट खोल्नलाई म्याक्सिमम् 1देखि 2 दिन लाग्छ, वर्किङ डेजहरू। त्यस पश्चात तपाईँको कार्ड जुन हुन्छ, जुन एटिएम कार्ड जस्तै हुन्छ, त्यसको पनि प्लस 2देखि 3 दिन लाग्छ। जस्तो कि मैले एकाउन्ट बनाउँदाखेरि मेरो 2 दिन लाग्यो, अब कार्ड आउनलाई 3-4 दिन लाग्यो, ठिक छ। त्यसै तपाईँहरूलाई पनि लाग्छ। र कुन कुन ब्याङ्क एकाउन्ट खोल्ने, कुन कुन एकाउन्टबाट कुन कुन खोल्ने, त यहाँ युकेमा सबभन्दा बढी एचएसबिसीको खोलिरहेछ, सेकेन्डमा लोइड्सको खोलिरहेछ। त म तपाईँलाई एक एक गरी सबै अनलाइन हेराउनेछु कसरी खोल्छ एचएसबिसीको ब्याङ्कको एकाउन्ट र लोइड्सको ब्याङ्कको एकाउन्ट। एक्चुअली रातिमा सपोज तपाईँ हिँड्नुहुन्छ भने रातिमा पनि तपाईँले ब्याङ्क एकाउन्ट युज गर्न सक्नुहुन्छ। यहाँ धेरै जस्तो रेस्टुरेन्टमा, धेरै जस्तो पसलहरूमा क्यास युज हुँदैन। अब नयाँ नयाँ स्टुडेन्टहरू आइरहेछ, जस्तो कि म पनि नयाँ नै छु, मलाई आएको लगभग 10-15 दिन भएको छ। त मैले पनि एचएसबिसीको एकाउन्ट खोलेको छु। त यस्तै खोल्ने क्रममा चल अब हामीहरू let's start स्क्रिनतर्फ हेरौँ र हामी एचएसबिसीको एकाउन्ट कसरी खोल्ने र लोइड्सको एकाउन्ट कसरी खोल्ने त्यो हामी त्यसको तर्फ लागौँ र स्क्रिनतर्फ लागौँ। ल त साथीहरू, म मोबाइलको स्क्रिनतर्फ आएको छु। मोबाइलको स्क्रिनतर्फ आइसकेपछि हामी खोलौँ एचएसबिसीको। यहाँ आएँ डाइरेक्ट hsbc.co.ukमा डाइरेक्टै गर्नु भने म मोबाइलमा चलाइरहेको छु। अब हेर्नु, यो भइसकेपछि सबभन्दा पहिला के गर्नु होला, यसमा हामीले find how to apply find कुन एकाउन्ट खोल्नु पर्यो हामीले त नयाँ एकाउन्ट खोल्ने चाहिँ नयाँको मतलब के भयो, करेन्ट एकाउन्ट। यो जुन हाम्रो छ त्यसमा क्लिक गर्नु होला, करेन्ट एकाउन्ट, ठिक छ। म क्लिक गरेँ करेन्ट एकाउन्टमा, म सँगै सँगै गर्नु होला तपाईँहरू पनि। अब करेन्ट एकाउन्ट क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नु होला, स्क्रोल डाउन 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 डाउन, अनि डाउन गरिसकेपछि सबैभन्दा पहिला हेर्नु होला हामी कुन एप्लाई गरिरहेछौँ। हामी ब्याङ्क हामीले प्रिमियममा नगर्ने, एडभान्समा पनि नगर्ने, डाइरेक्ट हामी के गर्ने ब्याङ्क एकाउन्टमा गर्ने, ताकि हामीलाई फ्रीमा गर्नु छ, पैसा एक रुपियाँ पनि दिनुपर्ने छैन। यहाँ how to एप्लाईमा क्लिक गर्नु। How to एप्लाईमा क्लिक गरिसकेपछि यहाँ सबैजनाले के गर्नु पर्यो भने पढ्नु पर्यो के के छ भनेर। अनि यहाँ सबैभन्दा पहिला यहाँ हेर्नु, एउटा चाहिँ सोलो भनेर, सोलो मतलब सिङ्गल, जोइन्ट मतलब दुईजना मिलेर। त हामी त सोलो गर्छौँ, एक्लो छ भनेर, अनि सोलोमा क्लिक गर्ने। सोलोमा क्लिक गरिसकेपछि के गर्ने भने अब यहाँ आफ्नो आफ्नो सबैजना मिलेर के गर्ने, कन्फर्म स्टार्ट गर्ने। यहाँ कन्फर्म एन्ड स्टार्टमा क्लिक गर्ने। कन्फर्म एन्ड स्टार्टमा क्लिक गरिसकेपछि यहाँ आफ्नो जिमेल नम्बर दिनु, ठिक छ। जब म आफ्नो जिमेल नम्बर दिइरहेको छु, तपाईँहरू पनि राख्नु होला। जिमेल नम्बर मैले दिएँ। फर्स्ट नेम पहिला त फर्स्ट नेम दिनुभन्दा पहिला के टाइटल दिनु, मिस्टर कि केटा छ भने मिस्टर, केटी छ भने मिसेस, मैले मिस्टर दिएँ। अब फर्स्ट नेम दिने, फर्स्ट नेम अमित कुमार, अनि सरनेम के छ जुन फ्यामिली नेम, लास्ट नेम हामी भन्छौँ महतो। अब त्यसपछि have you had any previous name or are you known by any other name, no। Gender केटा छ भने मेल, केटी छ भने फिमेल। अब यहाँ डेट अफ बर्थ राख्नु होला, जस्तो कि म आफ्नो भने तपाईँहरू आफ्नो राख्नु होला date of birth। Place of birth कहाँ राख्नु होला, जस्तो कि मेरो नेपालको छ भने म नेपाल राख्छु। अब तपाईँहरूको कुन गर्ने, इन्डिया होला, पाकिस्तान होला, तर म त प्रायः इन्डियाको लागि मात्रै, नेपालको लागि मात्रै बनाएर छु। तपाईँ सबै भाइ बहिनीहरू नेपाल राख्नु होला, नेपाल मैले राखेँ। अब नेसनालिटी पनि नेपालै होला, नेसनालिटी पनि नेपालै छ, मेरो पनि नेपालैको छ, नेपाल छ। म्यारिटल स्टेटस के छ, सिङ्गल, जो सिङ्गल र डबल छ भने, र सिङ्गल छ भने जिरो, चिल्ड्रेन जिरो होला। कन्टिन्यूमा स्टार्ट गर्नु। अब मेन स्टेप यहाँ छ के, मेन स्टेप यहाँ। अब यहाँ के गर्नु होला भने यहाँ सरी, डेट अफ बर्थ मलाई राख्नै पर्छ। ल ठिक छ, म आफ्नो डेट अफ बर्थ राखिरहेको छु, 1999-04-29। ल, अब कन्टिन्यू हुन्छ। ल, अब यहाँबाट तपाईँले सेकेन्ड स्टेपमा के गर्नु पर्यो भने तपाईँहरूले आफ्नो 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 के भन्छ, फोन नम्बर राख्नु होला। फोन नम्बर राखिसकेपछि फोन नम्बर यहाँ राख्नु होला। फोन नम्बर आफ्नो के के छ भने जस्तो कि, ल ठिक छ, म आफ्नो फोन नम्बर राख्दिनँ किनभने धेरैजनाले के के गर्छ। फोन नम्बर राख्नु होला। त्यसपछि यहाँ नम्बर आफ्नो ठाउँ राख्नु होला। अब current address, find your address, मतलब हामीले जुन रुममा बसिरहेको छ युकेमा, त्यो एड्रेस राख्नु होला। अब अनरको छ भने अनर टिप्नु होला। कहिले आउनु भएको छ त्यो राख्नु होला। अनि यसमा कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि तपाईँहरूले अब राख्नु, तपाईँहरू कन्टिन्यू गरिसकेपछि, ल म आफ्नो राखिरहेको छु। ल, अब कन्टिन्यू म राख्दिनँ किनभने मेरो ब्याङ्क एकाउन्ट एकचोटि खोलिसकेको छ। त्यसैले यसरी तपाईँहरू यो एकाउन्ट खोल्न सक्नुहुन्छ कन्टिन्यू गरिसकेपछि। त यो हो हाम्रो के भन्छ एचएसबिसीको एकाउन्ट खोल्ने तरिका। अब लोयड्समा जाउँ। अब लोयड्स ब्याङ्क एकाउन्ट पनि खोलौँ, कसरी खुल्छ भनेर। जस्तो कि मैले दुईवटा एकाउन्टको कुरा गरेको छु लोयड्सको बारेमा। लोयड्स ब्याङ्क एकाउन्ट ओपनिङ यहाँ छ, डाइरेक्टै जानु होला, एप्लाई नाउमा जानु होला। सो यो त एचएसबिसीको भयो। अब यहाँ छ लोयड्स ब्याङ्क एकाउन्टमा जानु होला। लोयड्स ब्याङ्क एकाउन्टमा पनि सेम क्राइटेरिया छ। यो पनि म पहिला डेस्कटप मोडमा गरिहालौँ। ल, अब लोयड्समा के छ भने करेन्ट एकाउन्टमा जानु होला। करेन्ट एकाउन्टमा मैले गएँ, यहाँ छ, करेन्ट एकाउन्टमा गएँ मैले। अब करेन्ट एकाउन्टमा जाने बित्तिकै सबभन्दा पहिला के गर्नु, हामी यहाँ जानु होला, ठिक छ। अब हेर्नु, एउटा क्लब लोयड छ। क्लब लोयडमा तपाईँलाई पैसा लाग्छ, ठिक छ। क्लब लोयडमा तपाईँलाई पैसा लाग्छ, तर क्लासिकमा फ्री छ। जिरो जिरो मन्थली लेखाएको छ नि यहाँ, यहाँ छ जिरो। हामीले त सबै काम फ्री गर्नु छ भने क्लासिकमा जानु होला, ठिक छ। क्लासिकमा क्लिक गर्नु होला। अब क्लासिकमा क्लिक गरिसकेपछि हामीले के गर्ने, रेडी टु एप्लाईमा क्लिक गर्नु होला। मैले क्लिक गरेँ। अब रेडी टु एप्लाईमा क्लिक गरिसकेपछि सबभन्दा पहिला यस्तो गरिसकेपछि हामीले रेडी टु एप्लाईमा क्लिक गर्ने। रेडी टु एप्लाई क्लिक गरिसकेपछि अलरेडी छ गर्नु होला। अब फ्री। अब त्यस पश्चात हामीले के गर्ने, रेडी टु एकाउन्टमा। अब रेडी टु एकाउन्टमा गइसकेपछि यदि अलरेडी छ भने अलरेडी गर्नु होला, अलरेडी छैन भने के गर्नु होला, अर्को ब्याङ्क एकाउन्टमा क्लिक गर्नु होला। अब हेर्नु, यहाँबाट हामीले यहाँ do not have joint account, do not want to apply offline। अब अफलाइन गर्नुहुन्छ भने नियरेस्ट ब्याङ्क एकाउन्टमा जानु होला। अनि यहाँबाट के गर्नु होला, सबै एकाउन्ट हामी रेजिस्टर पहिला गर्नु होला। अब म सबै थोक गरिसकेको छु, त्यसैले यो रेजिस्टर गर्नु होला, ठिक छ। आफ्टर that यसरी नै लोयड्स र ब्याङ्क एकाउन्ट खोल्न सकिन्छ साथीहरू। तपाईँहरूले पनि लोकेसन सर्च गर्नु हेरौँ, त्यसमा पनि चारवटा पाँचवटा स्टेप छ, यसमा पनि चारवटा स्टेप छ, ठिक छ। चारवटा स्टेपहरू पहिला रेजिस्टर गर्नु पर्यो, फ्री अफ कस्ट रेजिस्टरमा जस्तो रेजिस्टर गर्नु पर्यो हामीलाई। अब रेजिस्टर गर्नको लागि सबभन्दा पहिला रेजिस्टर हेयरमा क्लिक गर्नु पर्यो। अब यो अरू छ, यसमा पनि नाम लेख्नु पर्यो हैन। नाम लेखेर सबभन्दा पहिला के गर्नु पर्यो, फर्स्ट नेम लास्ट नेम सबै गर्नु पर्यो। अनि यसमा कन्फर्म इमेल राख्नु पर्यो, ठिक छ। यो अनुसार तपाईँले स्टेप बाई स्टेप गर्न सक्नुहुन्छ क्या। अनि त्यसपछि सबै थोक भइसकेपछि, लास्टमा के गर्नु होला भने यहाँ छ कन्फर्म कन्टिन्यू गर्नु होला। यस्तै यस्तो साथीहरू, यो चाहिँ यो स्क्रिन यति थियो साथीहरू। अब तपाईँलाई यदि यसरी दुईवटा एकाउन्ट मैले हेराएँ। अब यतिसम्म गरिसकेपछि साथीहरू तपाईँहरूलाई अफलाइन कुनै इमेल आउँछ कन्फर्मेसन, ओरिजिनल पासपोर्ट लिएर अनि सबै तपाईँहरूलाई जानुपर्छ त्यो ब्याङ्क एकाउन्टमा, अनि तपाईँलाई एक मिनटमै सबै काम भइहाल्छ। त साथी तपाईँले हेर्नुभयो एचएसबिसी एकाउन्ट मैले खोलेको छु र तपाईँहरूलाई पनि हेराएँ। यसै अझै कुनै इन्क्वायरी छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र जुन नयाँ नयाँ स्टुडेन्ट आइरहेको छ त्यसको कुनै रुमको प्रब्लम भयो, एकोमोडेसनको, त्यो पनि कन्ट्याक्ट गर्नु र जति पनि हेल्प हुन्छ मबाट म हेल्प गर्छु। र अर्को भिडियो के बनाऊँ म सोचिरहेको छु, अर्को भिडियो एनआई कसरी बनाउँछ त्यसमा बनाउँछु। त्यो पनि नेसनल इन्सुरेन्स जब खोज्न धेरै नै इम्पोर्टेन्ट हुन्छ। र आजलाई हामी ब्याङ्क एकाउन्ट खोल्ने क्रममा यस्तै हो। तपाईँहरू इन्जोय गर्नुहोस्। हस् त, thank you, धन्यवाद, जय नेपाल।